नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ जुनेली अनलाइन टिभीमा र जुनेली अनलाइन टिभीको साथमा छु म सानु घायल। बिहिबार राति आकाशमा एक्कासी देखियो धुवाको मुस्लोसहित चम्किलो वस्तु। बिहिबार राति आकाशमा धुवाको मुस्लोसहित अनौठो आवाज सुनिएको छ। अन्दाजी राति 8 बजेर 9 मिनट जाँदा म्याग्दीको सदरमुकाम बेनी बागलुङको जयमनी नगरपालिका गुल्मी जिल्लाका विभिन्न स्थान बुटवल र तनहुँको आकाशमा करिब 2 सेकेन्ड जति निलो आकारको धुवाँ देखिएको भन्दै सामाजिक सञ्जालमा तस्बिरहरू भाइरल भइरहेका छन्। केही मिनटपछि चर्को आवाज आएको जलजला गाउँपालिका 8 नाइबाङका युवा रमेश रेग्मीले बताए। अनौठो धुवाँ देखियो, केही समय लगत्तै चर्को आवाज आयो, रेग्मीले भने। उनले आकाशमा देखिएको धुवाँ र आवाज पोखरामा समेत देखिएको जानकारी पाएको बताए। त्यस्तै जलजला गाउँपालिका धाइरिङकै राजु आचार्यले समेत धुवाँ र आवाज सुनिएको बताए। सामाजिक सञ्जालमा आकाशमा उज्यालो हुने गरी देखिएको धुवाँ र आवाजका बारेमा धेरैले लेखेका छन्। पूर्वबाट उत्तरतर्फ गइरहेको थियो। अनौठो वस्तुका बारेमा आधिकारिक जानकारी प्राप्त हुन सकेको छैन। गुल्मीका एक स्थानीयका अनुसार अर्घाखाँचीतर्फ ज्वाला जस्तो वस्तु आवाज निकाल्दै गइएको बताइएको छ। अहिले सामाजिक सञ्जालभरि आकाशमा अचम्मको वस्तु देखियो भन्दै तस्बिर सेयर गरिएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्थ्यो जुनेली अनलाइन टिभी र जुनेली अनलाइन टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा दबाउन पनि नभुल्नुहोला।